ल हेर्नु साथीहरू होइन, यो चाहिँ जापानको अन्डरग्राउन्ड हो। यो चाहिँ जापानको अन्डरग्राउन्ड हो कि होइन, यहाँ आएर झुकिन्छ कि कतातिर जाने हो भनेर। तर चाहिँ म यो आइरहेको ठाउँ भएर चाहिँ मैले चिनेछु होइन। यता पनि उस्तै छ, उता पनि उस्तै छ, जताततै उस्तै छ। यहाँ चाहिँ अब यस्तो गजब छ कि हेर्न सक्नुहुन्छ होइन। आमामा, कसैले पत्याउँछ होइन, यहाँ माथि योभन्दा माथिपट्टि चाहिँ ठुल्ठुला बिल्डिङहरू छन्, ठुल्ठुला रोडहरू छन्, यहाँ माथि चाहिँ ठुल्ठुला गाडीहरू चाहिँ मजाले गुडिरहेका छन् भनेर कसैले पत्याउँछ? कसैले पनि पत्याउँदैन। ल हेर्नुहोस्, यस्तो विकास हुनुपर्छ, जहाँ पनि राम्रो विकास हुनुपर्छ। हाम्रो नेपालमा कहिले हुने यस्तो विकास होइन। रातिमा यस्तै हुन्छन्, दिउँसोमा यस्तै हुन्छन्, मान्छे कति हुन् होइन, सबैजना फेरि मान्छे त्यो नेपालमा जस्तो फाल्टु होइन। फेरि यहाँ आन्दोलन गर्न जाने, त्यसपछि चाहिँ यहाँ चाहिँ अब भेला बस्ने, सबै मान्छे जम्मा हुने, आन्दोलन गर्ने, त्यस्तो केही छैन। सबै मान्छेहरूको हातमा झोला छ भनेपछि सबै मान्छेहरू चाहिँ केही न केही काममा हिँडेका हुन्छन् कि होइन। जापानमा चाहिँ फाल्टु बस्दैनन् कोही मान्छे, जापानमा कोही मान्छे फाल्टु बस्दैनन् होइन। बच्चादेखि बुढासम्म सबैजना काममा हुन्छन्। त्यसैले त यो देशमा यति राम्रो विकास छ। त्यसैले चाहिँ होइन, देश विकास गर्नको लागि पहिला जनतामा नै के अरे शिक्षित हुनुपर्छ, जनता शिक्षित हुनुपर्छ, बल्ल देश बन्छ भन्ने चाहिँ उदाहरण चाहिँ यो हो। ल हेर्नुहोस्, सबैजना चाहिँ लगेज लिएर हिँडिछन्। अब घुम्न आयो होइन, घुम्ने समय आयो, त्यसपछि अब छुट्टी भयो। अहिले चाहिँ गर्मीको सिजनको छुट्टी भन्, कम्पनीको छुट्टी छन्, त्यसैले चाहिँ सबैजना झोला बोकेर हिँडिछन् अथवा चाहिँ लगेज बोकेर आफ्नो परिवारसँग मनाउन के होइन, चाडपर्व मनाउनको लागि हिँड्नेछन्। अब चाहिँ यस्तै छ। ल हेर्न सक्नुहुन्छ, कसैले पत्याउँछ यो चाहिँ अन्डरग्राउन्डमा हो भनेर? यस्तो यस्तो विकास छ आम्मामा। यो त हामीले सिर्फ उमा देखेको थियौँ नि, यो त हामीले मात्रै भिडियोमा देखेको थियौँ, तर आज चाहिँ रियलै देख्न पाइयो। ल हेर्नुहोस्, गजब छैन त?